नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मकवानपुर खबर टेलिभिजन। गत माघ 4 गते हेटौँडाको क्याम्पा डाँडामा मृत फेला परेकी अजिता भुजेलको हत्याराहरू पक्राउ परेको छ। हेटौँडाकी तेस्रो लिङ्गी अजिता भुजेलसँग यौन सम्पर्कपछि पैसा लेनदेनमा विवाद भएपछि उनको हत्या गरिएको पाइएको छ। मकवानपुर प्रहरीले हेटौँडा 11 नवलपुर निवासी अजिता भुजेलको हत्यामा संलग्न 5 जनालाई सार्वजनिक गर्दै अजितासँग यौन सम्पर्क गरेपछि 7,000 रुपियाँ नदिएपछि विवाद भएको र हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठोरले जानकारी दिनुभयो। अजिताको हत्याको आरोपमा हेटौँडा 11 बस्ने 20 वर्षीय एलिसा पाखरिन, हेटौँडा 4 बस्ने 24 वर्षीय आशिष बल, हेटौँडा 14 घर भएका 21 वर्षीय हमसर भन्ने बुद्ध लामा, हेटौँडा 9 बस्ने 18 वर्षीय बापु भन्ने सिमोन परियार र हेटौँडा 4 का घन्टाउके भनिने सुशील थापा मगरलाई प्रहरीले पक्राउ गरेको हो। अजिता हत्याकाण्डमा संलग्न अपराधीलाई पक्राउ गर्न 250 जना भन्दा बढी शंकास्पद व्यक्तिलाई सोधपुछ तथा अनुसन्धानपछि अन्तत हत्यारा पत्ता लागेको जिल्ला प्रहरी मकवानपुरका एसपी सुशील सिंह राठोरले जानकारी दिनुभयो। अजिताको हराएको मोबाइल बुद्ध लामाले साथी आशिषलाई दिएका थिए। आशिषले आफ्नी पत्नी एलिसालाई दिएका थिए। सोही मोबाइल अन भएपछि प्रहरीले सबै पक्राउ गरेको हो। घटनामा संलग्न 2 जना फरार रहेका छन्। महानगरीय प्रहरी महाशाखा टेकु र मकवानपुर प्रहरीको टोलीको अनुसन्धानबाट अभियुक्तलाई पक्राउ गरेको मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठोरले पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। घटनाको थप अनुसन्धान भइरहेको र प्रमाणित भएमा मुलुकी अपराध ऐन 2047 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुरमा जन्मकैदसम्म हुने एसपी राठोरले बताउनु भएको छ।